थियो तपाईँहरू?
यो स्कुलको लाने जस्तो पहिला स्कुल छ भूकम्प आएर स्कुल सबै बाँकी बाँकी।
भुइँचालोपछि बच्चाहरू कहिले स्कुल पढ्न आएनन्?
अलिकति पऱ्यो भने यहीँ पऱ्यो, यहीँ पऱ्यो।
यहीँ? तपाईँको घरको को पढ्न आउँछ यहाँ?
यहाँ बहिनी पढ्न आउँछ।
बहिनी। किन बनाउन लाग्यो स्कुल?
पढ्छ पढाउनेलाई, नपढे त केही पनि बुझ्दैन। स्कुल पढाउने भने धेरै राम्रो बुझ्दो रहेछ। ठुलो उठ्छ, हावा चलेर सबै जाँदैछ। अनि स्कुल बनाउने भनेर स्कुलभित्र त केही पनि आउँदैन, राम्रो लाग्छ भनेर स्कुल बनाएको पानी अनि।
सामान अब हामीले पहिले सुरुमा चाहिँ भरियाबाटै ल्याउने कोसिस गऱ्यौँ र पठायौँ पनि। एक दुई टिप पठाउँदा धेरै नै गाह्रो भयो। जस्ता पाटाहरू पठाउँदाखेरिमा चाहिँ राम्रो खालको जास्ता पठाउँदा तल छुने माथि छुने बाटोको भिड छ अरे, त्यहाँ हुँदैन त्यहाँ हुँदैन यो हुँदैन भन्दा यो काम चाहिँ समयमा नसिद्धिने भयो। अब विद्यालय बनाउनै पर्ने बेला भइसक्यो, मान्छे यहाँ बच्चाहरू स्कुल छैन, पढाइ बिग्रियो, अभिभावकहरू चाहिँ त्यस्तै छन्, उनीहरूको घरलाई बाहेक आफ्नो घर भत्किरहेछ भने स्कुलमा त्यति फोकस गर्ने कुरा पनि भएन। त्यस कारणले मैले चाहिँ हेलिकप्टरबाट ल्याएको हुँ। म सानो उमेरमा चाहिँ मेरो बाबासँग माथि हिमालतिर जाने, यो नेपाल र चाइनाको बोर्डरमा पास गरेर चौरीहरू चढाउँथेँ मैले। 5000को मिठाईबाट तपाईँको हिउँमा चाहिँ डुबेर आउनु पर्थ्यो। त्यति बेलामा धेरै अप्ठ्याराहरू हुन्थ्यो। अनि मान्छेलाई त अप्ठ्यारो भएपछि जनावरहरूलाई, बच्चाहरू त्यो साना साना गाईको बच्चाहरूले हामीले बोक्नुपर्ने हुन्थ्यो। त्यसपछि मेरो बाबाले चाहिँ एकचोटि हङकङ जाने मौका पाउनु भएछ। प्लेनमा जाँदा यताउति जाँदा उहाँलाई भाषिक एकदमै समस्या पर्यो। त्यसपछि गएर पढ्नुपर्छ पढाउनुपर्छ भन्ने उहाँलाई अलिकति जनचेतना भएछ क्यारे। अनि हामी 5 दाजुभाइ दुईवटा दिदीबहिनीमा, अनि म चाहिँ पढ्न जानुपर्छ भनेर अनि उहाँहरूले कस्नु भएछ। बाटो बाटोमा बस्दै जान्थ्यौँ अनि ओडारहरूमा रुखमुनिहरूमा बस्थ्यौँ। एक्लो कति डराए, कति कहिले रातै हिँड्थेँ, कहिले बिहान झिसमिसीमा हिँडेँ, कहिले भोकै पेट पनि मैले हिँडेँ यो यात्रा गर्दा। त्यसपछि 7 दिन 8 दिन गएपछि गोर्खाको सदरमुकाममा चाहिँ पोखरी थोकमा चाहिँ बाबाले मलाई चाहिँ पढाउनु भयो। त्यति बेला त अप्ठ्यारो थियो, मान्छेको घरमा बस्नु पर्थ्यो। अब कहिले बाबा कहिले मामा कहिले साथीभाइ भन्न पाउँदैन थियो। भाषिकले हिसाबले मलाई धेरै नै समस्या थियो। मलाई नेपाली बोल्न आउँदैन थिएँ अनि यहाँको लोकल चुम्बा तथा यहाँको तपाईँको टिबेटन भाषा मात्र मैले बोल्थेँ। त्यसपछि गएर खानपिनको समस्या हुन्थ्यो मलाई। यति गाह्रो भयो कि, यति गाह्रो भयो कि तपाईँ हामी खाना लाउनलाई त्यस्तो साह्रो गाह्रो भएन। यो पढ्नलाई एउटा क ख चिन्नलाई एबिसी चिन्नलाई यति दुःख भयो कि जुन मैले आफ्नो परिवारलाई छोडेँ। अरे बाबा, यो शिक्षाको पहुँच त सबैमा हुनुपर्छ यो अहिले 21औँ शताब्दीमा। अब फेरि मैले एउटा स्कुललाई एउटा बनाएन, अब मैले बुझेर पनि भोगेर पनि यो केही आफ्नो एउटा दायित्व जिम्मेवारी पुरा गरेन भने त फेरि अर्को आउने जेनेरेसनले पनि त्यही भोग्ने त हो। व्यावसायिक हिसाबले चाहिँ म चाहिँ एउटा ट्रेकिङ गर्छु, विदेशी पर्यटकहरूलाई आफ्नो देशमा नेपालको कुना कब्जामा घुमाउने काम गर्छु। भुइँचालो जाँदा ठ्याक्कै यो चुम्चे र छेकाम्पारको भिरालोमा थिएँ म, विदेशीहरू लिएर जाँदै थिएँ। एकैचोटि वन दन्किन थालेँ अनि बुढाबुढी रुन थालेँ। एक हिसाबले म त भाग्छु यार माथितिर भनेको होइन, नगरौँ, होइन मैले यिनीहरूलाई बचाउनुपर्छ भन्ने त्यसको हिसाबले बुढी बोकेँ। बोक्न गाह्रो भएर ठुलो साइजको मान्छे त्यो टेक्निक लगाएर पछाडि ताने बोकेँ, जसैमा त्यो बोकेँ। त्यसपछि त गाह्रो भयो अल्टिच्युडमा। त्यसपछि गएर डोराउन थालेँ, यतापट्टि पनि भत्केँ यतापट्टि पनि भत्केँ। 5 मिनट पछाडि हेर्दा त पछाडिको जुन हामी बसेको ठाउँ चाहिँ यसरी गइरहेको थियो। आधी घन्टापछि त ठ्याक्कै त्यो तपाईँको माथिल्लो चुम्चे कम्पारमा भत्किएको घरमा थिएँ, त्यहाँ पुगेँ। त्यहाँ सबै गाउँ भत्किसकेको थियो, त्यहाँको घरको मान्छे सबै छक्कै परेर बाहिर निस्किएका थिए। मानी बुम्बा त्यो सबै त्यो पर्खाल लगाएको थियो, पुरै भत्किएको थियो। भत्किएपछि गाउँमा छिर्ने बाटै थिएन। त्यहाँ देख्दैखेरमा चाहिँ तपाईँको 19 जना विदेशी चाहिँ तपाईँको 9 देशको राष्ट्रको मान्छे त्यहाँ बसिरहेको थियो। उनीहरू के गरौँ केही प्लानै थिएन। अब मैले सोचेँ कि उनीहरूलाई जे होस् एक छाक खाना नै खुवाउनुपर्छ, पानी किन्नु परेन, हावा किन्नु परेन, सुन्दरता हेर्न आएकै हो। मैले आलु हुन्छ कि फापर हुन्छ कि कोदो जौ के हुन्छ स्थानीयमा, त्यसलाई पनि सही सदुपयोग गरेर अब सबै खुवायो भने त सबै खाइहाल्छ होइन, भोलि के खाने फेरि, कसले कसले आउने केही थाहा थिएन, अन्धो धुन्द थियो। राम्ररी थाहा छ मलाई 5 दिनभन्दा खाने पुग्ने थिएन। उनीहरूले सोध्यो दावा तिमीलाई खाने पुग्ने कति छ त भने, मैले कि अब आत्मबल त बढाउनै पर्यो, 5 दिनमा त केही न केही होला भनेर मैले तपाईँहरू don't worry, मैले चाहिँ तपाईँहरूलाई 10 दिन चाहिँ आनन्दले पुग्छ भने, तर मेरो घरमा 10 दिनको खाना थिएन। मलाई लाग्छ यो तिनवटा धर्म जस्तो लाग्छ नेपालमा चाहिँ, एउटा चाहिँ हिन्दुजम, एउटा चाहिँ बुद्धिज्म, एउटा चाहिँ टुरिज्म। अब सबैको मुखमा एकदम न्याउरो थियो, सबैको रोला रोला जस्तो भएको थियो, फोन पनि कनेक्सन थिएन, त्यही माथि विदेशी त धेरै आत्तिने भए। मैले भने नआत्तिनुहोस्, यो मन्त्र ओम तारे तु तारेको एउटा ठुलो स्वर बेरेर सबै जम्मा थियो। मैले गीत गाएँ एउटा, ओम तारे तुरे तु तारे सोहा, ओम तारे तुरे तु तारे सोहा, ओम तारे तुरे तु तारे सोहा, ओम तारे तुरे तु तारे सोहा। मैले चाहिँ रातको कार्यक्रम करिब भूकम्प गएको 2 महिनाभित्र मैले सबै सिध्याएँ मैले। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने यो रात कार्यक्रम गरिसकेपछि फेरि गर्ने भन्ने कुरा भयो। अब फेरि चाहिँ नगरौँ, नत्र चाहिँ के भने यो मागी खाने भाँडा जस्तो पनि हुन्छ, आफू नै केही गर्नु पर्यो नि, अरूले कति मागिराख्ने। अब स्कुल त भत्किसक्यो बा, अनि भत्किएको हेरेर मात्र पनि कति दिन हेरेर बस्ने त, त्यसलाई त केही त गर्नु पर्यो। हामी पनि ठुलो जिम्मेवारी छ, सरकारलाई मात्र कति चाहिँ भनिराख्ने। कस्तो हुन्छ भने कहिले कहिले चाहिँ डर हुन्छ, के होला के नहोला, चिन्ता लाग्छ। हात हालिसकेँ त्यसमा, गर्छु भने आठोट गरिसकेँ, धेरै सोध्छु मेरो आफ्नो व्यक्तिगत खर्च, अब गरिखाने काम गर्ने मान्छेलाई इकोनोमिकली पनि धेरै गाह्रो छ। तर समुदायमा आइसकेपछि उहाँहरूको घर दैलोमा गएर त्यो बच्चाहरूको त्यो दुःख र देख्दैखेरमा चाहिँ म एउटा लाग्छ कि त्यो मेरो आफ्नो व्यक्तिगतको चिज चाहिँ अलिकति बिर्सिँदो रहेछ। मेरो दुःख मलाई थाहा छ, समुदायले पनि त्यसमा हातमा हात मिलाएर साथ दिँदाखेरिमा चाहिँ मलाई चाहिँ लाग्छ कि अब मैले 1-2 पैसा कमाएको छु, यो ठाउँ बेचेर, यो प्रकृति बेचेर मैले एकतिर मान्छेको एउटा मानव अनेस्टली कुरा फोटो खिचेर हुन्छ कि यहाँ धेरै स्कुल भत्किएका छन्, त्यो मध्ये एउटा अत्यन्त दयनीय स्थितिमा यो सिद्धि गणेश प्रावि भएको छ, यो चुम्चेत गाविसको चुम्लिङ ठाउँमा। अन्य स्कुल हेर्न नसके पनि म यो स्कुललाई चाहिँ कम्प्लिट पारेर छाड्छु।
उड्दा उड्दै क्याप्टेन हिरो।
भुइँचालोपछि हेलिकप्टरबाट उद्धार र राहतमा खटिँदा खटिँदै आफैले उडाएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका पाइलट सुवेक श्रेष्ठलाई भक्तपुर स्थित उनको घरमा परिवार र साथीले यसरी सम्झिए।
म केशव श्रेष्ठ, क्याप्टेन सुवेक श्रेष्ठको दाजु हो। म 12 गतेको भुइँचालोमा यहीँ घरमा थियो। हामी बाटोमा भागेर बाटोमा गएको थियो।
बाहिर बसेको बेलामा सुवेकले फोन गरेर ल्याए, आज भैँचालो आयो आमा, घरमा नबस, अनि तिमी कहाँ छ नि भनेको थिएँ, म एयरपोर्टैमा छ भन्यो।
म याचनित राणा, क्याप्टन सुवेक श्रेष्ठको साथी। अनि सुवेकको चाहिँ फ्लाइट सकेर जुन अगाडिको नोज ल्यान्डिङ गियर त्यो मुनि चाहिँ ऊ चाहिँ लाइक एउटा त्यो डसना राखेर यसो पल्टिरहेको थियो। अनि जब ऊ भुइँचालो गयो, किन यस्तो हल्लाको, यहाँ मान्छे सुतिरहेको छ देखेन भनेर गाली गरेछ अरे।
म चन्दा श्रेष्ठ, क्याप्टेन सुवेक श्रेष्ठको दिदी। मेरो टेन्सन लिनु पर्दैन, म चाहिँ एयरपोर्टमै छु भनेको थियो। अनि एकछिनपछि चाहिँ हामीले माथि देख्यौँ, ऊ चाहिँ उडिहालेको चाहिँ।
सबैभन्दा पहिला उसले सर्च गरेको थियो भुइँचालो गएपछि कहाँ के भयो कस्तो भयो। अनि उसले चाहिँ हामीलाई पनि सान्त्वना दिएको थियो, यहाँ केही भएको छैनन्, गाउँमा मान्छेहरू सबै गाउँै भइसकेको छु, मैले यस्तो हेरेर आएँ उस्तो हेरेर आएँ, घाइतेहरू लिएर आएँ, आज यतिजनाको लास लिएर आएँ।
त्यस्तो ठाउँमा म कस्तो कस्तो हेरेर आएछ क्या, मैले डर छैन आमा भन्छ।
ऊ आफै घरबाटै चामल दालमोठहरू चाउचाउहरू पानीहरू लिएर गएर पनि बाँडेको छ उसले।
कोहीको खान नपाएछ भन्छ, सब बोही सामान लिएर जान्छ।
ऊ अहिले मात्र होइन, पहिलादेखि पनि सबैलाई हेल्प गर्दै जाने हो। अब यो भुइँचालो आउनुभन्दा अगाडि पनि कहीँ गाउँमा जानु पऱ्यो भने जे भए पनि लिएर गइरहेको हुन्छ।
सुवेक एकदम वान पिस साथी हो ऊ चाहिँ। जिन्दगीमा अब ऊ जस्तो मान्छे कहिले नै भेटिँदैन होला जस्तो लाग्छ मलाई।
सबैलाई माया गर्ने, सबैसँग त्यति नै मिल्छ।
झगडा गर्नु हुँदैन, हामी मिल्नुपर्छ भन्छ।
देशमा हामी जस्तो यङहरूले काम गर्नुपर्छ भने उसमा धेरै।
जहाँ गए पनि म यहाँ गएर कस्तो यस्तो उद्धार गरेर आमा, म झन्डै झन्डै त्यहाँ फस्नु लागेको छ आमा भन्छ। त्यस्तो ठाउँमा नजाउनु भन्दाखेरि मेरो कामै त्यस्तो छ आमा, झन् नभन है भन्छ।
अनि हजुर तातो पानीमा झन्डै ऊ त्यहाँ ल्यान्ड गरिरहेको थियो, भुइँचालो आएर सबै भत्किएको थियो। अनि उसले त्यो स्टार्ट नभएर बल्ल बल्ल भएर अनि माथि मात्र उडेको थियो अरे, तल सबै ऊ भएको उसले देखेको थियो। अनि ल्यान्ड गर्ने बित्तिकै मलाई कल गर्यो। अनि त्यो दिनदेखि मैले अब जानु पर्दैन तिमी त्यसमा भने, म गएन भने गाउँमा कसले उद्धार गर्छ भने।
उसले जे गर्थ्यो भोलि छैन भनेर आजै गर्थ्यो कि उसले चाहिँ।
उसलाई चाहिँ भुइँचालोको टेन्सनै छैन, उसलाई जसरी भए पनि गाउँमा जानु छ, सबलाई हेल्प गर्नु छ नि त।
जहाँ बाटोको सुविधा छैन, जहाँ केही छैन, त्यस्तो ठाउँमा गएर दुर्गम एरियामा गएर उसले चाहिँ राहत गर्यो। त्यहाँ विभिन्न हेल्थ क्याम्पहरूको डक्टरहरू लिएर गऱ्यो।
सुबेकले चाहिँ खाना पनि नखाइकन मलाई भोक लागिरहेछ, मलाई तिर्खा लागिरहेछ भनी नभनिकन पनि होइन, जति सहयोग गर्न सक्छु म गर्छु भनेर उडेर आउँथ्यो।
अहिले पैसा आएदेखि डर्न नआउनु है आमा, सबैको त्यस्तै छ दुःख भन्छ, कसैको खान नपाएछ, कसैको के भएछ।
फेसबुकमा या जसलाई भयो भने साथीहरूलाई फोन गरेर चाहिँ के भन्थ्यो नि, ल म यो ठाउँ गइरहेको छु, अब कसैको रातहरूको सामानहरू छ भने मलाई दिइराख, म जसरी भए पनि म पुर्याइदिन्छु भनेर भन्थ्यो।
त्यो जुन दिन ऊ क्र्यास भएको थियो त्यो दिन बिहान 5 बजे एकदम चाँडै जानुपर्ने छ, म गएँ है भनेर निस्केको थियो।
त्यो दिनै म सुत्या सुतै भयो, उठेर हतार हतार सुबेकलाई भेट्नु छ भनेर कोठामा गएको छैन। अनि म सुबेक खै भनेको फ्लाइटमा गयो।
मैले छिटो आउनु है बाबु भनेको ल हुन्छ भनेर गयो। त्यही अन्तिम त्यही कुरा त्यति मात्रै।
ढिला भइसक्यो, 5:45 हुन लागिसक्यो, फ्लाइट छ आज मेरो। अनि लु युनिफर्म आइरन छ लिएर आउने भयो भयो यही लाएर जान्छु म, हिरो भइसक्यो भनेर, हिरो भयो भनेर मलाई सिसामा हेरेर अनि भयो भयो भन्यो, म जान्छु ल चाँडै आउँछु भनेर गयो।
अनि के हो सोल्टी, आज चाहिँ किन युनिफर्म छैन भने, होइन म आज फ्लाइट छैन भनेको हतार हतारमा उठाएर मलाई बोलायो, अनि त्यही भएर जे थियो मैले त्यही लगाएर आएँ भनेर भन्दै थियो क्या।
युनिफर्ममा एकदम राम्रो देखिन्छ कि सुबेक, त्यही भएर उसले युनिफर्मै चाहिन्छ उसलाई। बत्ती नभए पनि राति 2 बजे भए पनि आइरन गरिदिनुपर्छ उसलाई जहिले।
र मैले अनि सुबेकलाई ह्याप्पी ल्यान्डिङ भने, उसँग भएको लास्ट कुराकानी भने त्यही हेलिप्याडमा नै हो, जहाँ हाम्रो भेट भएको थियो त्यही नै हो लास्ट।
म अफिसमा थिएँ, 5 बजीसम्म ड्युटी हुन्थ्यो, म काम गरिरहेको थिएँ। अचानक सानो भाइ रुँदै फोन गर्यो।
हेलिकप्टर एउटा क्र्यास भएको छ भनेर भन्यो। अनि त्यति बेला मलाई एकदमै चिन्ता लागिसकेको थियो, किनभने हेलिकप्टर त्यति बेला दुईवटा थियो, त्यसमध्ये एउटा फर्केर आइसकेको थियो, अनि एउटा हेलिकप्टर जुन उडिरहेको थियो नि त्यसमा चाहिँ क्याप्टेन सुबेक नै थियो भनेर मलाई कन्फर्म थियो।
भाइ आएर दौडेर आएर टिभी खोलेर हेऱ्यो, मैले केही थाहा छैन, म बेहोस भएछु।
बुवा नभएपछि हामी परिवारै सङ्घर्ष गरेर आएका हौँ।
त्यो 3 वर्ष भएको बेलामा बाउ खसेको।
सँगै हुर्काएको, सँगै आफूले हात समातेर हुर्काएको।
धन्न मान्नु परेन आमा, हामी ठुलो मान्छे हुन्छु भन्छ। ठुलो मान्छे भएर पनि गइसक्यो, अब के गर्नु।
मलाई जहिले भन्थ्यो तिम्रो अगाडि पो म सानो मान्छे, म ठुलो मान्छे भइसक्यो भने भन्थ्यो। साँच्चै ठुलो मान्छे बनिसकेको रहेछ मेरो भाइ।
सबैले उद्धार गरे आफूलाई, कसैले उद्धार गरेन के गर्नु।
अरूको लागि गर्दा गर्दा आफै गयो नि, सबलाई बचाउँछु भनेर हिँड्यो, आफू चाहिँ लास्टमा त्यस्तो भयो। जहिले म गएन भने त्यहाँको मान्छेहरू मर्छ भन्थ्यो, कसैको यति काटेछ, कसैको यस्तो भएको छ, म गएन भने तिनीहरू कसरी बस्छ भन्थ्यो। लास्टमा आफै गयो।
जुन दिन उडेर गयो होइन, त्यही दिन मैले अब भेटेँ, हात पनि मिलाएँ होइन, मैले त्यो हात नछोडेको भए के हुन्थ्यो जस्तो लाग्थ्यो। त्यही हो बिगेस्ट रिग्रेट भने त्यही नै हो।
फौजीको मन बिर्सेर व्यथाहरू।
भुइँचालोले आफैलाई दिएको पीर बिर्सेर उद्धारमा खटिएका सशस्त्र प्रहरीका जवान कपिल कार्कीलाई खोज्दै हामी नेपाल र चीनको सीमा नाका सिन्धुपाल्चोकको तातोपानी पुग्यौं।
हे ठाडो खोला कहाँ होला यसको शिर कसले हरण गरिदेला, मनको पिर तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लटै बनायो झिमझिम करेलीले। कहाँ होला यसको शिर कसले हरण गरिदेला, मनको पिर तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लटै बनायो झिमझिम करेलीले।
कपिलजी, हामीले